दर्शक महानुभावहरू, अहिले चाहिँ मैले सुरु गरेँ बोल्न। ओके, दर्शक महानुभावहरू, अहिले चाहिँ दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै यहाँनिर माता आइसक्नु भएको छ, जसले चाहिँ शिला पत्थर भेटेका थिए र उहाँ माता भर्खरै आइसक्नु भएको छ। र यहाँनिर वार्ड नम्बर 7, 8, 9, 10 का चाहिँ वडा अध्यक्षज्यूहरू पनि मातालाई स्वागत गर्नको लागि यहाँ आइपुग्नु भएको छ र माता आउँदै हुनुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो पवित्र कार्की माता। पछाडि यताबाट हेर्नु न। ओके, लाइट पर्छ क्या। ओके, हाम्रो यहाँनिर देख्नुहुन्छ हाम्रो गोपाल चौहान अध्यक्षज्यू, उहाँको हातबाट पनि फुल दिएर चाहिँ स्वागत गरिराख्नु भएको दृश्य तपाईँहरू माझ देखाइरहेका छौँ। माता भर्खरै मात्रै आइसकेको अवस्था छ। ल बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोड्नु, बाटो छोड्नु। ल म नि सघाउँछु। ल आउनु, आउनु, ल आउनु, आउनु, आउनु। खै बाटो छोडिदिनु, ल बाटो छोडिदिनु, बाटो छोडिदिनु। ओके, हाम्रो पवित्र माता यहाँनिर आइसकेको दृश्य तपाईँहरू माझ देखाइरहेका छौँ। बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोड्नु, बाटो छोड्नु, बाटो छोड्नु। र हाम्रो पवित्र माता भर्खरै यहाँ आइसकेको दृश्य तपाईँहरू माझ देखाउँदैछौँ भने हाम्रो वडा अध्यक्षज्यूदेखि लिएर 7, 8, 9, 10 का वडा अध्यक्षज्यूहरूले चाहिँ यहाँनिर स्वागत गरिराख्नु भएको छ। र यहाँनिर नगर प्रहरीले चाहिँ एकदमै सहजीकरण पनि गरिरहेको दृश्य तपाईँहरू माझ देखाइरहेका छौँ। र मातालाई एकदमै सुरक्षितसँगले ल्याइँदै गरेको दृश्य तपाईँहरू माझ राख्दैछौँ। यहाँनिर हाम्रो भर्खरै वार्ड नम्बर 9 का अध्यक्ष गोपाल चौहान आफै गएर उहाँले फुल माला दिएर चाहिँ यहाँनिर मातालाई स्वागत गरेर जुन ठाउँमा शिला देखिएको थियो त्यो ठाउँसम्म मातालाई लिएर जाँदै गरेको दृश्य तपाईँहरू माझ राखिरहेका छौँ। र यहाँनिर चाहिँ अहिले त्यहाँ पर निकै बिहानैदेखि चाहिँ यहाँनिर बाक्लो उपस्थिति देखिन्छ, पूजा गर्नेदेखि लिएर सबैजनाको, र धेरैभन्दा धेरै भक्तजनहरू पनि आइराख्नु भएको छ। र माता आइसकेपछि आज पूजा चाहिँ भयङ्कर रूपमा हुँदैछ, पञ्चमी पूजा। हिजै हामीलाई यहाँका वडा अध्यक्ष गोपाल चौहानज्यूले हामीले जानकारी गराउनु भएको थियो। र त्यहाँ बाटो खाली गरिदिनु होला, बाटो खाली गरिदिनु होला, बाटो खाली गरिदिनु है, बाटो खाली गरिदिनु। हाम्रो पवित्र माता आइसक्नु भएको छ भने साथमा हाम्रो वडा अध्यक्षज्यू गोपाल चौहानज्यू पनि आउँदै हुनुहुन्छ। जुत्ता चप्पल यहीँ खोलेर जाने कुरा छ है यहाँदेखि। यहाँ हो, ल ल हुन्छ, हामी भित्र नजाउँ। उहाँ ओके, मातालाई भित्र प्रवेश गरिदिनु होला। ओके, जुत्ता लगाएको मान्छेहरू भित्र नगइदिनु होला है, म यो भन्न चाहन्छु, जुत्ता लगाएको मान्छेहरू भित्र नगइदिनु होला है। र यति धेरै चाहिँ जनमाहौल यहाँ देखिराख्नु भएको छ। अब पूजा सुरु हुन गइरहेको छ। इलामको राजद्वारीमा आज खुट्टा टेक्ने ठाउँ छैन है। सबैजनाले माताको पूजा गरेको यहाँ हेर्नको लागि म पनि भिडमा हराएँ। खै खै खै, म भिडबाट निस्किन्छु, उता निस्किन्छु, भिडबाट निस्केन। हाम्रो क्यामराम्यानलाई पनि निकाल्नु पर्यो है। ओके, हामी भिडमा हराइसकेका छौँ। र यहाँनिर अहिले देख्न सक्नुहुन्छ भर्खरै मात्रै जसले चाहिँ सपनामा देखेका थिए यो देवता पवित्र कार्की माता हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। र हामी त्यहाँ गएर चाहिँ उहाँलाई रिसिभ गरेर यहाँसम्म लिएर आएका थियौँ। र अहिले पूजा गर्ने काम भइरहेको छ। त्यहाँ माथि ढुङ्गामा माथि चढेका छन्। यता आउनु, यता आउनु, यहाँ ढुङ्गामा कोही पनि नचढिदिनु हुन सबैलाई अनुरोध गरेका छन् साथीहरू, आमा बुवाहरू, त्यहाँ ढुङ्गामा नचढिदिनु अरे, त्यहाँ नचढिदिनु अरे, त्यहाँ नचढिदिनु अरे। ल, अघि हामी पनि त्यहाँ चढेर हेर्नु खोजेको दिएनन्, त्यहाँ नचढिदिनु अरे। हामी यता जाँदैछौँ। यहाँ हामी कहाँबाट पूजा भइरहेको छ हामी देखाउन सक्छौँ। कहाँबाट छिर्ने, कहाँबाट छिर्ने, खोइ छिर्ने ठाउँै छैन, छिर्ने ठाउँै छैन के, कहाँबाट छिर्ने हो? ल, हामी अध्यक्षज्यूसँग पनि जान सक्छौँ हामी भित्र। यहाँनिर चाहिँ एकदमै भिड भएको अवस्था छ। अध्यक्ष स्वयं आफै पनि भित्र जानुभएको छैन। एकदम भयङ्कर रूपमा चाहिँ यहाँनिर खुट्टा राख्ने ठाउँ पनि छैन। यहाँ धेरैभन्दा धेरै चाहिँ आएर यहाँबाट छिर्ने ठाउँ पनि छैन। ल, यहाँनिर रोक्ने काम पनि भइरहेको छ। मातालाई मात्रै भित्र छिर्न दिएको छ। यहाँनिर हेर्नुहोस्, मान्छे बिहा गर्नु अरे, मान्छे बिहा गर्नु, मान्छे बिहा गर्नु अरे। यहाँ यो सामान लिएर आउँदैछ, सामान लिएर आउँदैछन्। यो सामान त भित्र हाल्नुपर्ने होला नि त। सामान भित्र। ओ, यहाँनिर भिड, एकदमै भिड भइरहेको छ। हाम्रो वडा अध्यक्षज्यूलाई पनि निकै हम्मे हम्मे भइरहेको तपाईँहरू माझ राखिरहेको छौँ। उहाँले पनि भिडलाई चाहिँ एकदमै कन्ट्रोल गर्न खोजिराख्नु भएको छ, तर गर्न सक्नु भएको अवस्था छैन। यहाँ यस्तो धेरै चाहिँ भिड लागिरहेको छ कि साँच्चै भन्नुपर्दा कसरी छिर्ने, खुट्टा राख्ने ठाउँ पनि छैन।
सबै ओर ओर आउनु भनेका छन्। ओ माथि ढुङ्गा माथि कता कता बसेर हैरान भइरहेको अवस्था छ यहाँनिर। हाँस्नु भयो त उहाँ त, हाँसेर भित्र छिर्नु भयो, ठिकै छ। सबै ओर ओर आउनु अरे, ओर ओर आउनु अरे। ओके, हामी यता सबैजना पछाडि पछाडि आउनु, ठाउँै छैन यहाँनिर। अलि पछाडि आउनु भन्दै हुनुहुन्छ है, अलि पछाडि, अलि पछाडि आउनु भन्दै हुनुहुन्छ। झर्दिनु अरे, यता झर्दिनु, अलि झर्नु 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 झर्नु, अलि तल झर्नु भन्दै हुनुहुन्छ। ओके, जसरी हुन्छ त्यसरी हेरौँ न है। एकदमै हजुर, यहाँनिर अलि पछाडि साथीहरू, यहाँनिर अब पूजाको काम भइरहेको छ। हाम्रो पवित्र माता छिरिसक्नु भयो हो भित्र। पवित्र माता छिरिसक्नु भएको छ र उहाँले पूजा सुरु गर्न आँट्नु भएको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। हाम्रो पवित्र माता चाहिँ भित्र हुनुहुन्छ। यहाँनिर निकै माहौल गाह्रो अवस्था छ यहाँ। अहिलेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ भने यहाँ हेर्नुहोस्, यति धेरै चाहिँ भक्तजनहरू आउनुभएको छ, पूजा गरिराख्नु भएको छ। इलामको राजद्वालीमा हिजो त कसैलाई केही थाहा थिएन, तर उहाँले पूजा सुरु गर्नुभयो यहाँनिर। तपाईँहरूमाझ देखाउन चाहन्छु। उहाँले सुरुमा देख्नुभएको शिला देवता यहाँनिर सपनामा देख्नुभएको रहेछ। अनि सबैजना आएर चाहिँ पूजाहरू गरिरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेको छ भने
यहाँ यसरी यहाँ भक्तजनहरू, भक्तालुहरू यहाँनिर यसरी आइरहनु भएको छ।
उहाँ नै हो सुरुमा आएर उहाँले नै देख्नु भएको कुराहरू पनि जानकारी गराउनु भएको छ।
यो दृश्य तपाईँहरूलाई हामी देखाउन गइरहेको छौँ। र प्रमिला माता, यतिखेर प्रमिला माताको आगमन भइसकेको छ, उहाँले पूजा सुरु गरिसक्नु भएको छ है।
र हेर्नुहोस् अहिलेको दृश्य, त्यहाँ पर नगर प्रहरीदेखि लिएर सबैजनाले चाहिँ यो भिडलाई नियन्त्रण गरिरहेको। अलि पर अरे, नछिकन, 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 अलि पछाडि, अलि पछाडि भन्दैछन् है, पछाडि भन्दैछन्। यस्तो अवस्था छ यहाँनिर।
यहाँ हेर्न सक्नुहुनेछ, यसरी पूजा गरिरहनु भएको छ हाम्रो 23 वर्षीय प्रमिला माता। यहाँनिर एकदमै भव्य रूपमा ठुलो ठुलो पूजा भइराखेको छ। यो आज पञ्चमी पूजा, सोमबार पञ्चमीको दिनमा आज विशेष गरी क्षमा पूजा भइराखेको छ। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। यतिखेर राजवाली माइखोलामा चाहिँ एकदमै भव्य रूपमा चाहिँ पूजा भइराखेको यो तपाईँहरूले देख्न सक्नु भएको छ। र यतिखेर चाहिँ यहाँनिर यस्तो माहौल बनेको छ कि यहाँनिर धेरैभन्दा धेरै यहाँनिर चाहिँ मान्छेहरूको जम्मा भेला भइसकेको छ र विभिन्न ठाउँबाट माताहरू उपस्थित भइसक्नु भएको छ, आइसक्नु भएको छ। र एकदमै यहाँ क्षमा पूजा, पञ्चमीको दिनमा चाहिँ क्षमा पूजा हुने भएको कारणले गर्दाखेरि हिजै यो ठाउँहरू सजिएको थियो र यो पञ्चकन्या माताको मन्दिर चाहिँ हिजो सजिएको थियो भने आज माताको आगमन भइसकेको तपाईँले देख्न सक्नुहुनेछ। र यहाँ यतिखेर ठ्याक्कै चाहिँ माइखोलाको यो पञ्चकन्या माता उत्पत्ति भएको ठाउँमा छौँ हामी, तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी यो जसले सपनामा देख्नुभएको थियो र यो देखिसकेपछि जसले उत्खनन गर्नुभएको थियो 23 वर्षीय प्रमिला कार्की हुनुहुन्छ, उहाँ लगायत अन्य माताहरू पनि यतिखेर आइसक्नु भएको छ। र ठुलो रूपमा चाहिँ बाजागाजाको साथमा यहाँनिर उहाँको आगमन भइसकेको छ। यो देख्न सक्नुहुनेछ, यति धेरै भिड यहाँ देख्न सकिन्छ र विभिन्न मिडियाबाट पनि मिडिया साथीहरू पनि उपस्थित भइसक्नु भएको छ। र यो यहाँ आज दिनभरि के कस्ता गतिविधिहरू हुन्छन्, के के कस्ता कार्यहरू हुन्छन्, त्यो कार्यहरू तपाईँहरूको माझमा हामी देखाउने नै छौँ। हामीसँगै रहनुहोला भन्ने पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकबिनहरू, तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, माता भित्र इन्ट्री गरिसक्नु भएको छ, भित्र छिरिसक्नु भएको छ। यहाँ यसरी चाहिँ अहिले यो थामिन नसक्नु भिड भइसकेको छ। यहाँ हामीलाई पनि अलिकति यो भिडियो फुटेज कभरेज गर्नका लागि अलिकति हामीलाई हम्मे हम्मे भइराखेको छ अलिक यो भिडको कारणले गर्दाखेरि। र पनि यहाँका भोलिन्टियर साथीहरू एकदमै लागि परिरहनु भएको छ यो भिडलाई अलिकति नियन्त्रण गर्नका लागि, कसरी सहज हुन्छ, सहजीकरणका लागि यहाँ भोलिन्टियर साथीहरू खटिरहनु भएको छ। त्यसै गरी यहाँ इनपाका नगर प्रहरी र त्यसै गरी नेपाल प्रहरीका साथीहरू पनि यहाँनिर खटिरहनु भएको छ।
त्यसै गरी यहाँदेखि 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर वडाका वडा अध्यक्षहरू पनि उपस्थित भइसकेको छ। हामीले जानकारी पाएअनुसार त्यसै 9 नम्बरको वडा अध्यक्ष त हामीले देखिरहेका छौँ हाम्रो चौहान सरलाई। र उहाँको भनाइअनुसार मेयर साहबको पनि आगमन हुनेछ र बाहिरैबाट पनि उहाँहरूले यहाँ भक्तालुहरूले चाहिँ भेटी फुलमाला चढाइरहनु भएको छ।